आज 11 गते हामीहरू टुरमा निक्लिँदैछौँ। भगवान्ले रक्षा गर्नुहोस्, कमल विनायक के अरे कमलादी गणेश स्थानले रक्षा गर्नु।
कमला
जय गणेश। टाढा राख्दै हाम्रो भगवान्लाई। ल अब हाम्रो यात्रा सुरु हुँदैछ। अब हामी पूर्वदेखि पश्चिम यात्रा जाँदैछौँ। कुन कुन ठाउँको दृश्यहरू हुन्छ तपाईँहरूलाई हामी देखाउँछु, हेर्दै गर्नुहोस्। भगवान्ले रक्षा गरून्, हाम्रो यात्रा सफल होस्। हाम्रो यात्रामा दिवस र अनि श्रीराजन हामी तीनजना जाँदैछौँ साथीहरू मिलेर है त। त्यो दृश्यहरू तपाईँले देखाउँछौँ। जय गणेश। कहाँ राख्ने यो दिवस? ल हाम्रो दाइले पनि उहाँ भगवान्लाई गर्ने। हेलो हेलो। ल अब हामीहरू चाहिँ नि तीनजना, श्रीराजन मैले तपाईँहरूलाई परिचय गराएँ, दिवससँग त परिचय भइसकेको थियो। हामीहरू तीनजना जाँदैछौँ। हामीहरू इलामको पाथिभरा त्यो दृश्य तपाईँहरूलाई देखाउँछु। अघि पनि भनिसकेँ।
आज चाहिँ नयाँ मान्छे एकजना थपेछ होइन?
उसको घरमा गएर मैले भात खाएर उसको मम्मीको हातको टिका लाएर म जाँदैछु। हाम्रो टुर हेर्दै गर्नुहोला, बाटोको विभिन्न दृश्यहरू पनि हामी देखाउँछु। अब अहिले हामीहरू चाहिँ नि यो भीमफेदी भनेर तलतिर आइपुग्न लाग्छौँ। अब यहाँ चाहिँ नि हामी गाजरको जुस खान लाग्दैछौँ। तपाईँलाई त्यो दृश्यहरू देखाउँछौँ। हामी काठमाडौँबाट नन स्टप यहाँ आइसक्यो। अब तल गएपछि त्यो भीमफेदी के फेदी भीमफेदी नै होला देखिन्छ, देखाउँछु। ल ल यो गाजरको जुस अब खाँदैछौँ हामीहरू।
के को जुस रे?
गाजरको जुस चुकन्दर मिसायो कि मिसाएन? यसमा मिसाएन, चुकन्दर नमिसाएको गाजर जुस ए खायो भने आँखालाई एकदम फाइदा दिन्छ अरे। अघिदेखि गाजरको जुस गाजर जुस भन्दै थियो,
एक चाहिँ आँखा तेजिलो हुन्छ।
त्यही भएर तिमीले चस्मा लगाएको।
बल्ल यहाँ आएर खाइयो।
कस्तो लाग्यो?
यो काटिन्छ,
टेस्ट कस्तो लाग्यो? टेस्ट कस्तो लाग्यो? मिठो लाग्यो?
मिठो छ।
ओके।
एउटा फोटो हान त, त्यो चाहिँ बन्द गर एउटा। ल अब अहिले हामी हेटौँडाबाट यो न्युरेनीको बाटो हुँदै आएको छौँ। फर्स्ट टाइम हो, अब कहाँ हो थाहा छैन होइन। अब यस्तो धुम्म छ अलिकति। अब चैनपुर भन्ने ठाउँमा आएको छ, त्यो हेर्नु होला, चैनपुर छ। अब सिन्धुली पुग्नको लागि अझ समय लाग्छ, बर्दिवास पुग्नको लागि पनि कति समय लाग्छ थाहा छैन, 1.5 घन्टा भनेको छ। हामी रमाइलो गरिरहेछौँ, इन्जोय गरिरहेछौँ है। ल यस्तो छ रमाइलो है, हेरिहाल्नु। हामी तिनजना एकदम इन्जोय गरिरहेछौँ। थ्री इडियटहरू। ल अब हामीहरू बर्दिवास चाहिँ नि ठ्याक्क लाएर 7 बजेर 7:30 आयो होला। अब आएर हामी यहाँ खान्छौँ। म तपाईँलाई होटलको दृश्यहरू देखाउँछु। जस आनन्दले आइयो, रमाइलो साथ आइयो है। अब म तपाईँलाई होटलको दृश्य देखाउँछु। अब खानपिनको त के देखाउनु, फेरि तपाईँहरू पानी के अरे लोभ गर्नु होला, त्यही भएर म खाना देखाउँदिनँ, अरू दृश्यहरू देखाउँछु, हेर्दै गर्नु होला। धन्यवाद। गुड मर्निङ गाइज, आज हाम्रो दोस्रो दिन। म चाहिँ नि बिहान चाँडै उठेँ, चाँडै उठेर यसो मर्निङ वाक गरेर अलिकति एक्सर्साइज गरेर आएँ। अब दिवसहरू आछन्, अब हामी चिया खान्छौँ। मैले तपाईँहरूलाई होटलको दृश्य चाहिँ देखाएको छैन, अहिले म एकछिनमा अलिकति घाम लागेपछि होटलको दृश्य देखाउँछु है त। ल यो चाहिँ हाम्रो होटल हो होइन, एस होटल, चार्ज गरेको ठाउँ त्यहाँ हो। मेरो गाडी यहाँ छ। अब यहाँबाट हामीहरू लाग्दैछौँ। कति 7 बज्यो? 7 बज्यो।
मैले फर्स्टै
ल कोशी ब्यारेज आयो है। मेरो फर्स्ट टाइम मेरो आँखाले देखेँ कोशी ब्यारेज। ल फर्स्ट टाइम मैले कोशी ब्यारेज हेरेँ होइन, देखेँ, हेर्दैछु।
हेर्दैछौ?
म तपाईँहरूलाई पनि देखाउँछु, पज गर्नु होला। यस कोशी ब्यारेज हेर्नुहोस्, कोशी ब्यारेज। वाह, कहिले आउँछ?
यो त पानी रहन्छ है, होइन? बालुवै बालुवा
अहिले त अब यो सुक्खा टाइम हो नि त।
बालुवा मात्रै छ त, सब बालुवाले तैरेर खतम भएछ। यहाँबाट ल्याउने हो बालुवा।
त्यहीँ नजिकै माथि नै छ त यार।
ल अब लगभग सकिन लाग्यो, धेरै लामो पुल।
ल इटरी आइपुग्यो, उता पर इटरी है। अब हामी यहाँ रेस्टुरेन्टमा एकछिन खान्छौँ खानेकुरा, अनि त्यसपछि मात्रै हामीहरू जान्छौँ। ल है त, ल मस्तले खाइयो। अब हिँड्दैछ यहाँबाट। 5:30 बजीतिर कन्याम आइयो। चिया बगान यो हो, कस्तो हुसु लागेको छ। तर first time in my life मेरो गाडीमा 3% मात्रै ब्याट्री छ। 3% ब्याट्री छ। बल्ल तल्ल एउटा होटल खोजियो, त्यो होटलमा चार्ज गर्ने भन्ने कुरा भयो। त्यो दृश्यहरू पनि म तपाईँहरूलाई देखाउँछु है त। ल ओन्ली 3% ब्याट्री। हो my God. Kanyam. ल यो कन्यामको हाम्रो रुम कति राम्रो छ। कन्याम इलामको हाम्रो रुम हेरिहाल्नुभयो। कन्यामको इलामको हाम्रो यो रुमहरू। ल यस्तो भएको थियो हेर्नुहोस्। यहाँ इलामको फिक्कल के अरे के ठाउँ यो कल्याणमा आइसकेपछि त मेरो गाडीको 3% धन्न यो हाम्रो शेर्पा होटलमा आएर पनि यो स्लो चार्जमा पनि मैले चार्ज गरेँ, त्यो मलाई आनन्द भयो।
कल्याण
अहिले मैले यहाँबाट स्लो चार्ज गरिरहेको छु। हेर्नुहोस् यहाँ टक्क लगाएर स्लो चार्ज गरेर मनलाई आनन्द भएको छ। अब हामी आज यो होटलमा बस्छौँ। यो होटलको दृश्य चाहिँ म तपाईँलाई भोलि देखाउँछु, किनभने अहिले सबै हुस्सु नै हुस्सु लगाएर झ्याम्म परेको छ। अनि हाम्रो कोठा चाहिँ नि यतातिर छ, हेर्नुहोस् है, यतातिर यो हाम्रो कोठा र यता गाडी चार्ज गरिरहेको छ।
कोठा पनि देखाइदिनुहोस्।
कोठा पनि हेर्नुहोस् यस्तो छ। अनि तिनजनाको लागि छुट्टा छुट्टै बेड, यस्तो रमाइलो छ। मलाई अघि त मैले आफैले खिचेको थिएँ, अहिले फेरि दिवस खिचिदियो न भनेर अनि दिवसले मेरो भिडियो खिचिदिएको।
दिवस भनेको
दिवस भने अब दिवस भनेको उहाँ हुनुहुन्छ।
लङ्गोटी दिवस भने चाहिँ म हो। हामी चाहिँ धेरै आज एकदम के भने एकदम दुःख गरेर भन्ने कि स्ट्रगल भने त्यस तनाव लिई माथिसम्म पुग्यो। हाम्रो सुदीप ब्रोको गाडी चाहिँ अलिकति चार्ज एकदम प्रब्लम भयो, सकिन लाग्थ्यो, लगभग 3-4%मा हामी यहाँ आइपुग्यौँ। आज चाहिँ स्टेसन भेट्यो, खुसी लाग्यो। त्यो दुःख पनि रमाइलो हुन्छ। भगवान्ले हाम्रो चाहिँ के भन्छ परीक्षा लिनु खोज्छ, तिमीहरू आउँछै आउँदै हेर्न खोजे जस्तो लाग्यो कि मलाई।
मैले के भन्छु भने भगवान् त्यस्तो होइन, गर्नै पर्छ, ठाउँ खोजिदिनै पर्छ भन्ने खालको मान्छे हो म। म त्यसमा किनै पनि आत्तिएको थिइनँ, म त एकदम भगवान्को भक्त मान्छे हो। त्यही भएर भगवान्ले हाम्रो समस्याको समाधान गर्छन् भनेर अनि मैले आफैले तलतिर आएर खोजेर त्यहाँ माथि तल माथिबाट तल आएर खोजेर अनि गरेँ, आनन्द आएको थियो।
जय पाथिभरा माता, जय पाथिभरा माता।
मलाई के टेन्सन लिएको थिएन, भगवान्को साथमा आएपछि, भगवान्को दर्शन गर्न आएपछि मलाई कुनै टेन्सन लिएको थिएन। अब खाएको त के देखाउने, हामीले खाएको त नदेखाउने, हामी खाएको सिक्रेट
शेर्पा होटलमा शेर्पाले खाना खाँदैछु।
राख्छौँ, खाएको हामी देखाउँदैनौँ। अनि साग छ, भात छ, त्यो हामी खान्छौँ, त्यो देखाउँदैन। अब भोलिको दृश्यहरू देखाउँछ है। आज हाम्रो तेस्रो दिन, बिहानदेखि नै पानी परिरहेको छ, यत्रो ठुलो पानी परिरहेको छ इलाम बजारमा र एकदम रमणीय दृश्यहरू छ। गाडीमा कति जाने भने अब फिक्स भएन, पानी रहेपछि हामी जान्छौँ। यो फुटबल ग्राउन्ड माथि चिया बगानहरू छ सबै होइन, चिया बगानहरू छ, आनन्दको रमणीय दृश्यहरू हेर्नु होला। चिया बगान अब अहिले हिजो बेलुका आउँदा पनि हुस्सु थियो, अहिले पनि हुस्सु छ, कतिखेर खोल्छ थाहा छैन। पहाड, इलामको डाँडा, फिक्कल के अरे हेर्नु, इलामको डाँडाहरू, उता पनि चिया बगान, यता पनि चिया बगान, रमाइलो दृश्यहरू, आनन्द लागिरहेछ। एक किसिमले यो टुरमा हिँड्दाखेरि पानी परेको पनि रमाइलो हुन्छ नि, किन भन्दाखेरि मनै अर्कै अर्कै हुन्छ। अतिथि पानी परेपछि खोलिन्छ, वातावरण रमाइलो देखिन्छ।
त्यो हामी देखाउँछौँ, त्यसको आशा गर्छौँ, हेर्दै गर्नुहोला।
अलिकति दृश्य चाहिँ हेर्नु होला।
मेरो गाडी चार्ज हुँदैछ स्लो चार्जमा, बल्ल अहिले रातभरि राख्दाखेरि 45% भएछ, जम्मा 45% भएछ। त्यति भयो भने आनन्द भयो नि हामीलाई, होइन? ल हाम्रो अब बसाइ, आजको बसाइ यो होटलमा हो। हेर्नुहोस् हाम्रो ड्रेसअप यस्तो छ, टक्क लाएर सिजानु त्यस्तो छ। अब हामी जाँदैछौँ पहिला सबैभन्दा पहिला हामीहरू जाँदैछौँ पाथिभारा, सानो पाथिभाराको दर्शन गर्छौँ है त।
पछाडिको ह्यान्डसम मान्छे को हो?
ल
ओके,
मैले गाडी पनि सरसफाइ गरेँ, एकदम पुसपास गरेँ, एकदम सरसफाइ गरेँ।
कालो कालो
अब म यो चस्मा मेरो यो चस्मा। Thank you so much. Hello hello, अब हामी मन्दिर जानको लागि रेडी हुँदैछौँ। ल इलामको चिया बगान, हाम्रो होटलबाट नजिकै छ चिया बगान। कस्तो फ्रेस हावा, रमाइलो,
म पनि आउँदैछु। हाम्रो अर्को साथी पनि आउँदैछ भन्नु पर्दैन। म चाहिँ दिवस है, यसको साथी हो, यससँग म पनि आएको छु। हामी इलाम बजारमा छौँ। इलाम बजारको कल्याण भन्ने ठाउँमा। यहाँ एकदम बिहान मौसम एकदम खराब थियो, अहिले चाहिँ एकैचोटि एकदम राम्रो भयो, जे होस् उज्यालो हुँदैछ, ठिक छ।
एकदम रमाइलो।
हाम्रो क्यामेराम्यान चाहिँ मिस्टर श्रीराम चन्द्र हुनुहुन्छ।
ल हेलो श्री राजन, हिजोसम्म श्री राजन बोल्दैन थियो।
हेलो सुदीप, म आज सुदीपको भ्लगमा आएको छु र आज हामी के अरे
ल
कल्याण
कल्याण भन्ने ठाउँमा आएर यहाँको नेचुरल भ्यू हेर्दैछौँ हामी तीनजना साथीहरू। Security guard
action.
ल अब यहाँबाट चाहिँ स्टार्ट गर्छ मन्दिरको लागि। त्यो मन्दिरको नजारा दृश्यहरू हेर्नुहोस्। अब हामी यहाँबाट चाहिँ हिँडेर जान्छौँ है। यहाँ चाहिँ नि पहिला पूजा गरेर जानुपर्ने रहेछ। हेर्नु
है
मन्दिर आयो, त्यही भएर अलिकति यसो भरेको पनि सुट गरौँ भनेर गरेको।
जाऊ बाबु जाऊ। ए बाबु चाहिँ हिँड्दो रहेछ बरु मजाले। जे नि बच्चाहरू चाहिँ अलिक एक्टिभ हुन्छ कि।
ए मलाई उठिन्न अब माला माला फुलको माला छैन, माला हुँदैन।
लिइरह हुन्छु भाइ, लिइरह हुन्छ, भिडियो लिइरह हुन्छ।
ल अब म भगवान्लाई के दर्शन गर्नको लागि यस्तो यो बाँधेर चट्ट लाएर फुलमाला किनेर यहाँ पसलबाट फुलमालाहरू किनेर जान लाग्दैछु। अनि यो बाबु हो होइन, यो बाबु अरे कति तपाईँ कस्तो झनै झुक्क्या भन्दै थियो बाबुले मलाई है, यो दिदीको छोरो त्यही हो है। अब हामी दर्शन गरेर आउँछौँ। दर्शन गर्न लाग्दैछौँ। जय पाथिभरा माता, भगवान विष्णु महेश्वर। सबभन्दा पहिला गणेशको पूजा गर्ने, त्यसपछि दुर्गाहरू गरे, अनि त्यसपछि यहाँ बाहिर भएको पाथिभरा मन्दिरको पूजा गर्ने, अनि त्यसपछि भित्र मेन मन्दिरको पूजा गर्ने। यस्तो विवाह गर्ने विवाह
अङ्कलदेखि पछाडि जाने त।
पक्ष स्टार्ट भयो है।
साइडबाट पूजा गर्दा नि हुन्छ, अगाडि। अङ्कल निस्केपछि अङ्कलको ठाउँमा जा, हामी गर्ने।
एकछिन हटाउनु है। जय पाथिभरा माता, जय आमा, रक्षा गर।
मन्दिरको गेट तौलिएर निकाल्ने।
अब हाम्रो पूजा आराधना सकियो पाथिभरा मन्दिर।
त्यहाँबाट अरू आफूलाई चित्त बुझ्दैन कि सबैको त्यस्तै हो कि भन्ने।
यस्तो क्यामेरा उताले खिच के ल क्यामेरा
अब पाथिभरा माताको मन्दिरको दर्शनहरू हामीले सबै सक्यौँ है, दर्शनहरू सकिसक्यौँ। अनि पूजा आराधना पनि गऱ्यौँ। सबै घर परिवारको रक्षा होस् भन्दै, सबै बालबच्चाहरूलाई रक्षा होस् भन्दै मैले पूजा आराधना गरेँ, सबैलाई सम्झेको छु। ल यही नै हो पाथिभरा मन्दिरबाट। बाई बाई, सबैले दर्शन गर्नुहोला मन्दिर। ल
के हो यो भाइ दिएको कि?
अब हामीलाई चाहिँ नि दिदीले यहाँ चक्लेट दिनुभएको छ, दिदीको पसलमा आउनु होला सबैजना है। दिदीको नाम के रे? निर्मला। अनि उहाँको छोरा, हेलो यता हेर, एकदम लजाउँती रहेछ छोरो, यता हेर, नहेर है। ल आउनु होला है सबैजना उहाँको पसलमा है। ल हस् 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 हस्। ए लु जाउँ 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 जाउँ। हामीले चक्लेट खायौँ, हामीलाई साउनीले दिनुभएको चक्लेट। यसो खुर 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 लाएर हामी ओर्लिँदै, खुर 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 लाएर हामी यसरी ओर्लिँदैछौँ। हेर्नु यस्तो पानी पऱ्यो, हामी इलामको यस्तो ठाउँमा आएको छौँ। अब मेन त यहाँ घोडासोडा चढ्नुपर्ने, यताउति गर्नुपर्ने हो। पानी पऱ्यो, अब माथि हेर्नुहोस् चियापत्तीको बगान छ, त्यही भएर अब हामीहरू हिँड्छौँ। ल जाडो ल ल ल ल ल ल यही हो चिया बगान। यस्तो रमाइलो दृश्य, पानी परेको, हुस्सु लागेको। ल चिया देखिहाल्यो, किनभने ड्रेस लगाएर खिच्न मन थियो, अब ड्रेस लगाएर अब भ्याइँदैन। यही हो इलाम। अब हामी यही पुग्छौँ इलामको चिया बजार टक्क टक्क टक्क। यो चियापत्ती, यस this is चियापत्ती। ल ल फोटो खिच्नु। ल अब पानी चाहिँ अलिकति रह्यो, त्यही भएर हामी चाहिँ यसो अलिकति कुद्छौँ चियाको बगानमा। ठिङ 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 ठिङ, जा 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 जा। डर लाग्यो। यस मेरो गाडी उ त्यहाँ छ, त्यो गाडीको पनि फोटो राम्रो खिचेर एउटा। यस उता उता खिच्दै।
एउटा त्यहाँ हाम्रो एउटा
I'm here, okay? Click my video.
ल हान्न हान्न है उता हान। हामी पनि छ यहाँ भिडियो थियो कस्तो राम्रो देखिरहेको छ इलामको बजार।
हुस्सु लागेको।
इलाम इलाम
अब यस्तो छ, अब हामीहरू यहाँ धेरै व्यतीत गरेनौँ, किन भन्दाखेरि हाम्रो केपी बालाई थुनेका छन् होइन, त्यही भएर अलिकति देशको स्थिति तनावपूर्ण हुन सक्छ।
यता
त्यही भएर हामीहरू चाँडचाँडै यो झापा जिल्लालाई छोड्छौँ भन्ने हाम्रो मान्यता छ। होइन पाइँदैन।
यहाँ बस्न सक्दैन।
ल ल बस बस। ल यो कन्याम हो, यो फोटो खिच्ने। यस्तो हुस्सु छ, यस्तो हुस्सु, ल सबैतिर यस्तो हुस्सु। के खिच्ने अब यस्तो हेर्नुहोस् यहाँ। कन्याम। ल अब हामीहरू लाग्यौँ कन्याममा पनि फोटो खिच्यौँ एकछिन भए पनि। अब यस्तो वेदर छ होइन, देखिहाल्नु तपाईँहरूले, ढुम्म लागेको छ। अब यस्तो वेदरमा हामी टाइम वेस्ट गर्नुभन्दा त बाटो तताउनु राम्रो, त्यही भएर हामी बाटो तताउँदैछौँ। हामी तीनजना आयो, एकदम रमाइलो भयो, रमाइलो भयो, आनन्द भयो। यस्तो इन्भाइरोमेन्ट पनि हेर्नुपर्छ कि सधैँभरि उज्यालो झललल त कति हेऱ्यो कति हेऱ्यो, यस्तो इन्भाइरोमेन्ट हेर्दै हिँड्नुपर्छ। हामी फाइनली गोर्खा होटेलमा बस्ने भएँ। यो होटेल हो, भयङ्कर ठुलो छ। हामीहरू यो होटेलमा बस्छौँ। यहाँ छ मेरो गाडी है, अनि म यहाँ छु। अब हामीहरू गोर्खा होटेलमा बस्छौँ है त। गोर्खा होटेलको भोलिको दृश्यहरू तपाईँलाई देखाउँछु, रुमको दृश्य पनि तपाईँहरूलाई देखाउँछु। ल अब हामीहरू यसरी यहाँ बसेर, म यस्तो खुट्टा दुख्ने भयो, यस्तो मजाले बसेर अब खाना खाँदैछौँ। हेर्नुहोस् यहाँ मेरो दृश्य, ल हेर्नुहोस् यहाँ म यसरी बसिरहेको छु आनन्दले टक्क लाएर।
हेर्दैछु हजुर, त्यो के चाहिने के हो त्यो?
ल यो हाम्रो होटेलको रुम हो। म यहाँ छु, म यहाँ छु है। दिवस पानी हाल्दैछ यसरी, अनि हाम्रो सिला पनि त्यहाँ मेनु पढेर बसिरहेको छ।
कति पानी खुवाउनु केटाहरूलाई।
सबैजनालाई गुड मर्निङ। अब आज हामी उठ्यौँ, अब उठेर हामी जान लाग्दैछौँ काठमाडौँ। लगभग 9 घन्टाको यात्रा रहेको छ होइन। अब यो काँकडभिट्टादेखि 9 घन्टाको यात्रा हो। हेरौँ कस्तो हुन्छ, त्यसको पनि दृश्य देखाउँछु। म होटेलबाट निस्केँ। मेरो गाडी पार्किङ गर्ने ठाउँ यो हो, मेरो गाडी यहाँ पार्किङ गरिरहेको छ है। मेरो होटेल यो हो, काँकडभिट्टा। हाम्रो होटेलको रुम त्यो हो। बाटोको दृश्यहरू तपाईँलाई देखाउँछु। यात्रा रमाइलो भयो, तर धेरै टाढा रहेछ झापा। फर्स्ट टाइम हो नि त मेरो होइन। अब आफूले ड्राइभ गरेर यसरी फर्स्ट टाइम आएको। पहिला झापा बिर्ता मोड त आएको थिएँ, एयरलाइन्सबाट आएको थिएँ, तर बाटो कस्तो मलाई थाहा थिएन। तर एक्सपिरियन्स भयो नि त बाटोको है। ल ओके, बाई बाई। ओके, अब हामी चाहिँ नि नयाँ बाटो धरान चतरा। हिजो हामी यो बाटो आएको होइन, हिजो हामी अर्कै सिन्धुलीको बाटो आएको हो। अब धरान चतराको बाटो रे, काठमाडौँ जानको लागि राम्रो छ अरे। हामी हिँड्दैछौँ। दर्शक महानुभावहरू हेर्नुहोस्, जारा यस डन। हामीले पेडा लिने ठाउँ
आउनु पाएको त अब
उहाँ बाजेको पेडा रे, उहाँ बाजे नै हुनुहुँदो रहेछ। अब यस्ता बाजे कति छन् कति छन्। अब बाजेको पेडा रे, उयो पेडा लिँदैछौँ हामीहरू है। अब यहाँ तपाईँहरूलाई म कोसी देखाउँछु। ओके, म अब कोसी देखाउँछु। नचिनी नहाल्नु दिदी, पत्ती र ऊ हाल्नु न, मरिच मरिच।
मरिचहरू छ, मरिचहरू
ल यो सप्तकोशी दिदी, दिदी।
होइन, तिनवटा तिनवटा।
ल हामीले किनेको पसल यही हो। उहाँ बुवा आमा कस्तो मजाको हुनुहुँदो रहेछ है। ओके, अब हामी नन स्टप लाग्यो गाडीमा बसेको छ। ओके ल, फेरि हामी यहाँ आएर, ए भाइ यहाँको नाम के हो? यो ठाउँको नाम? दुधौली। दुधौली भन्ने पेट्रोल पम्पमा आएर हामी चार्ज गरेछौँ। हामीलाई चार्जमा अलिक डिस्काउन्ट गरिदिनु है। ल दाइ, 7 रुपियाँ
मोमो चाउमिन
खान्छौँ। यो दुधौली हो होइन, रमणीय दृश्यहरू देखिरहनु भएको छ। यसरी यात्रा गर्दा गर्दै हामीहरू गाडी चार्ज गराएर टक्क लाएर अनि त्यसपछि खाना कहाँ राम्रो पाइन्छ भनेर हेर्न छाप्रो छाप्रो जस्तो ठाउँ छ भन्दै थियो त्यो चार्ज गर्ने ठाउँको मान्छेले। हेरौँ, यसरी 5-6 मिनट यसरी डाङरङ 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 हिँडेर आएर अब खाना खाँदैछौँ हामी यहाँ। के भन्छ? ल दिदीले चाहिँ यसरी चामल हालेर पकाएर खानिदिँदै हुनुहुन्छ फ्रेस, होइन दिदी? ए ल, बस्दा बस्दै 1 घन्टामा अनि फेरि खाएको पनि हामी देखाउँछौँ है। त्यो राम्रोसँग हामीलाई बनाइदिनु होला होइन।
उयो आयो फ्रिजमा।
ए यस्तो यस्तो पसल छ, टिपिकल नेपाली पसल, बाँसले बारेको, बाँसले बारेको होइन, भित्र बाहिर टालेको आलेको पसल। हाम्रो खाना टिपिकल नेपाली अर्ग्यानिक खाना हो यो। दाइले पापड हाल्दै हुनुहुन्छ होइन। अब म खाना खाँदैछु, यसो हेर्दा मिठो होला जस्तो छ है। धन्यवाद है। ल हाम्रो दिदी हो, लक्ष्मी दिदी हो, उहाँको श्रीमान हो होइन। ल बाई बाई। ल अब हामीलाई चाहिँ नि यहाँ दाइले गाडीमा पुऱ्याइदिनु भन्नुभएको छ। यहाँ गाडीमा कति लक्की मिठो खायो हामीले यहाँ चाहिँ नि।
है सिद्ध अरे
अब दाइले यो गाडीमा चाहिँ नि हामीलाई पुऱ्याइदिने रे।
यो दया दाइलाई पनि सब्सक्राइब गराइदेऊ न त।
यहाँ दाइ हुनुहुन्छ। हेलो, ल हाम्रो दाइको नाम के रे?
सुदीप, सुदीप,
हजुर, उद्धव पौडेल। ल उहाँले पनि हामीलाई अब त्यहाँसम्म लगिदिनुहुन्छ, लिफ्ट दिनुहुन्छ है त।
ओ सुदीप,
जे होस् आफूले चलाउँदा चलाउँदा यति थकित भए थिएँ, अहिले यसो चलाउँदा कति आनन्द स्वर्ग पुगे जस्तो हुँदो रहेछ। ल आहा रमाइलो। यस यस गाइस।
वैशाखमा चाहिँ भेट वैशाखमा
ल दाइ धेरै धेरै धन्यवाद, thank you so much है त।
हवस्, धन्यवाद, फेरि भेटौँला।
ल है त, हस् दाइ, हस्, ल बाई बाई Bye bye.
बाई।
ल कस्तो रमाइलो। हाम्रो यहाँ चार्ज भइसकेको छ है। अब हामी यहाँबाट जान्छौँ, तपाईँहरूलाई बाटोको दृश्यहरू पनि देखाउँछौँ।
के
ल चार्ज भइसकेछ।
कहिले?
अब कान्ति लोकपथ सुरु हुन लाग्छ। हामी चाहिँ यहाँ एउटा यस्तो ठाउँमा बसेर हामीहरू चाहिँ नि यसरी लस्सी किनेर ल्याएको छौँ। चेस मुही खाँदै मुही,
अलिक छ्याङ भन्नु,
आहा यसरी पैँठी मारेर बसेर
सिन सिन।
पछाडिको सिन यसरी ब्याकग्राउन्ड हेर्दै आनन्दले खाँदैछौँ।
अब केही आज यो भ्रमणको बारेमा केही भन त एकचोटि।
सिन्धुली बर्दिवासको बाटो पहिरो जाम भएर ऊ भइसकेको रहेछ। त्यही भएर हामी फेरि कान्ति लोकपथको मार्ग गएर हामी हेटुडा घरमा छिरेर अङ्कल आन्टी देवसलाई भेटेर अनि लाग्छौँ है त।
हिजो परेछ क्या, आज परे होइन, हिजो परेको थियो, हिजो भएर
बाटो त खत्तम छ आज त। अस्ति जाँदा ठिकै थियो, राम्रो थियो।
अस्ति जाँदा सन्थ्यो, अहिले आउँदा बिग्रेको यस्तो हेर्नु त कान्ति लोकपथ मार्ग।
किन के भन्नु? अनि मैले त्यहाँ जम्मा गरिदिउँ भने त यसमा के अरे गाउँमा छिर्नु पर्दैन।
हामी हेटुडाको घरमा आउन त आयौँ, तर हेटुडा घरमा कोही रहन्छ हेर्नुहोस् त, यहाँ खाली, यहाँ ताल्चा मारेका रहेछन्, ताल्चा मारेका रहेछन्। अब हामी यहाँ भित्र छिर्छौँ, के रहेछ कस्तो रहेछ।
अन्डा चना, अन्डा चना खाने
कुवा बन्दैछ, चार्जिङ हुँदैछ, अब खाजा खाँदैछौँ हामीहरू।
उता जानु मन म त।
6 बजेर 22-23 मिनटमा काठमाडौँ आयो। काठमाडौँ एकदम कुहिरो लागेको छ। ल अब दिवसले खिचेर देखाऊ, अलि अगाडि लगेर खिच। काठमाडौँ। ल हस् त, नमस्ते, धन्यवाद।
हस् त, नमस्ते, धन्यवाद। म तपाईँहरूलाई अब एकैचोटि अब गाडी धुने भन्ने मेरो प्लान छ, किनभने गाडी एकदम फोहोर छ, भोलि बिहान अल्छी लाग्छ होइन, त्यही भएर हामी गाडी धुनसम्म लान्छौँ। अनि त्यसपछि म तपाईँहरूलाई किलोमिटरहरू सबै म जानकारी गराउँछु। फर्स्ट टाइम बिहानको 4:45, यस ए 5:45देखि हामी ननस्टप हिँडेको हिँडे, अहिलेको 6:30 बजीसम्म 12 12.5 घन्टा फर्स्ट टाइम यसरी गाडी चलाएको, लगभग 400 kilometre.
5:45।
Okay, thank you so much. ल म तपाईँहरूलाई अन्तिममा मेरो किलोमिटर देखाउँछु। मेरो किलोमिटर चाहिँ नि आज दिउँसभरि बिहान ल भनौँ न 5:30 बजीदेखि अहिलेसम्म चलाउँदाखेरि 417 चलाएँ। अनि दिउँसभरिको मेरो हाइएस्ट र यो टोटल ट्रिप चाहिँ नि 1084.6 किलोमिटर छ है त। ल thank you so much. अब मैले तपाईँहरूलाई किलोमिटरको बारेमा पनि भनेँ, त्यो भन्दै हाम्रो इलाम पाथिभरा, इलामको पाथिभारादेखि काठमाडौँसम्मको हाम्रो यात्रा हेरिहाल्नुभयो।
अगाडि हेर।
तपाईँहरूलाई कस्तो लाग्यो? ल बाई बाई, शुभरात्रि। यस्तै गरी विभिन्न ठाउँको दृश्यहरू म फेरि ल्याउँछु, तपाईँहरूलाई हेर्दै गर्नुहोला। बाई बाई। ल बाई बाई गर केटा हो।
ल ऋषिराज, बाई बाई।